भान्सामा चुलो बल्न छोडेको धेरै दिन भयो, अब त तलबको कुनै आशा छैन सर। भोको पेटमा पटुका बाँधेर कति दिन खट्ने?
हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरी सँगै रहेको घन्टीलाई थिच्न नबिर्सनुहोला है।
नमस्ते, म श्रवण कुमार प्रधान। अहिलेको समसामयिक विषयले लेखिएको लेखले मेरो एकदमै मन छोएको छ। अस्थायी बसोबास भक्तपुर बस्दै आउनुभएका, स्थायी घर खोटाङ जिल्ला जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 5 चिसापानीका सर्जक रूपक अधिकारीको लेखलाई आज मैले हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूले दिनुभएको सल्लाह हौसलाले उहाँलाई अझ कलम चलाउनलाई अगाडि बढाउनेछ भनेर। आज त बिहान 6 बजे नै निन्द्राले छोड्यो। आजकल मनमा पनि के के कुरा खेल्ने भन्या। लकडाउन भएको पनि करिब 7 महिना बितेछ। भावनामा रमाउनुको पनि बेग्लै मजा। अचानक सम्माननीय प्रधानमन्त्रीको एउटा वाक्यांशले झसङ्ग भएँ। धनी हुनका लागि काम गर्नुहोस्, खान बस्नको लागि त सरकार छ। फेरि आफैलाई सम्झाउँदै मन बुझाएँ, यो त सायद प्रधानमन्त्रीकै आसेपासेलाई पो होला त। गत वैशाख महिनादेखि नै देशका लाखौं शिक्षक प्राइभेट संस्थामा दिनरात नभनी अनलाइन शिक्षण प्रक्रियामा सामेल छन्। स्कुलहरूले अनलाइन कक्षा सञ्चालन गरेका छौँ भन्दा पुगेको छ। अनलाइन कक्षा सञ्चालन गर्ने मिनिमम क्राइटेरिया के के हुन्? विद्युतीय उपकरणहरू, मोबाइल, इन्टरनेटको मासिक शुल्क कहाँबाट कसरी बुझाउने? सायद प्राइभेट संस्था सञ्चालन गरिबसेका उपल्लो निकायका हाकिमहरूलाई यो सम्बन्धमा साधारण हेक्का पनि होला कि नहोला? ए साँच्ची मसँगै काम गर्ने एकजना साथीको त असारमै ग्यास चामल सकिएर काठमाडौँ बसाइका दिन सकिए भनेर गनगन गर्दै थिए। उनको अहिले के हालत भयो होला? अनि सबै प्राइभेट संस्थामा कार्यरत साथीहरूको काठमाडौँ या मुख्य सहरमै घर होला कि कोठा भाडा लिएर बसेका होलान्? भाडामा बस्नेहरूको के हालत भयो होला? कि घरबेटीहरूले लकडाउनभरिको भाडा छुट पो गरे होलान् कि? फेरि मेरो त गरेका छैनन्, सायद त्यस्तो नै नहोला। फेरि अर्को एकजना प्राइभेट शिक्षक साथीले भनेको कुराले म झसङ्ग भएँ। भान्सामा चुलो बल्न छोडेको धेरै दिन भयो, अब त तलबको कुनै आशा छैन सर। भोको पेटमा पटुका बाँधेर कति दिन खट्ने? कति करुणा लुकेको छ यहाँ। प्राइभेट संस्थामा कार्यरत शिक्षकको महिना दिनको तलबले अरू बेला त महिना मर्नलाई धौधौ हुन्थ्यो, अहिले झन् के हालत भयो होला? आफ्ना असीमित आवश्यकताले डाँडो काटिसके, अत्यावश्यक वस्तुको चाङ लागिसके। घरबेटीलाई तिर्न बाँकी डेरा भाडा, भान्सामा कसरी आगो बाल्ने भन्ने पीडा, बालबच्चा र प्यारीले महिनौदेखि मिठो खान नपाएको पीडा, गाउँमा भएका बाआमाको औषधि खर्च, मरमसला, लुगाफाटोको कसरी व्यवस्थापन गरौँ भन्ने तनावको बिचमा तलब नै नआउने ठाउँमा इन्टरनेटको पैसा तिरेर अरूको अगाडि हजारौँ पीडा लुकाएर मुसुक्क मुस्कुराउँदै ज्ञानको ज्योति छरिरहेका छन् शिक्षक। अरूको अगाडि कहिल्यै अँध्यारो मुख नलगाई यो पवित्र पेसामा भोको पेटले काम गर्ने शिक्षक साँच्ची स्वर्गले जालान् कि ग्यास्ट्रिकका बिरामी भएर जिन्दगीभर दीर्घरोगी बन्लान्? ए साँच्ची अस्ति त एकजना प्राइभेट स्कुलको शिक्षक पनि बिरामी पो भएछन्। होइन, ढुङ्गा जस्तो मन भएका संस्थापकहरूको संस्थामा काम गर्ने ती शिक्षक पनि कति कमजोर भन्या। बिचरा बिरामी भएर उपचारको निम्ति खर्च कसरी जुटाउँ भनेर खाली पेट बसेको बेला साँच्ची मोबाइलमा घन्टी बज्छ। फोन उठाउन मात्रै के पाएका थिए, प्रिन्सिपलको खप्की सुरु भयो। किन अनलाइन क्लास नलिनु भएको? यस्तो तरिकाले हुँदैन है सर, बरु नगर्ने भए नगर्ने भन्नुहोस्, म अर्कै व्यवस्था गर्छु। अभिभावकले किन क्लास नगरेको भन्दा मैले जवाफ दिने, हिजो नि 5 मिनेटमा अगावै क्लास छोड्नु भएछ, गृहकार्य चेक नगरेको पनि 2 दिन भइसकेछ, यस्तो पाराले हुन्न। अब त दसैँ पनि आउन लागेछ, तलब आउने कतै गाईगुई सुनिन, बालबच्चालाई नयाँ लुगा त परकै कुरा भयो, दीर्घरोगी बाआमालाई औषधि पनि किन्न नसके त मुख लिएर घर जानु।
फेरि आफ्नै काका बडाउको गाडी पनि त छैन, त्यहाँ पनि भाडा त तिर्न पर्ला। यी भयो, यसपालिको दसैँ नै मनमा नै बहिष्कार गर्छु। बुढा भएका बाआमालाई औषधि सर्टेज छ भनौला। बीसौँ वर्षदेखि एउटा शिक्षक नाम चलेकै संस्थामा काम गरिरहेको हुन्छ। आफ्नो जिन्दगीको ऊर्जाशील समय त्यहीँ बिताउँछ। संस्था मोटाउँदै जान्छ, शिक्षक कहिल्यै मोटाउँदैन। उसका दारीजुङ्गा त्यहीँ फुल्छन्। यत्रो महाविपत्तिको घटीमा पनि ज्ञानको सिलसिला टुट्न दिनु हुँदैन भनेर ऊ अनलाइन क्लास जसोतसो पढाउँछ। विद्यार्थीमाथि पाप गर्नुहुन्न भनेर आँसु पिएर पढाउँछ। तर जब ऊ ग्यास चामल सकियो, अनलाइन क्लास पढाउनको बिल तिर्न सकिन भन्छ, पेट भोको भयो भनेर आफूले काम गर्ने संस्थाका हाकिमसम्म केही तलब माग्ने दुस्साहस गर्छ। उसलाई त कानुन नै लाग्नुपर्ने हो, झ्यालखानामै जागिदिनु पर्ने हो। बिचरा त स्कुलबाट मात्रै निकालिएछ, जागिर मात्र पो गएछ। तिनै शिक्षक जसको पसिनाले विद्यालय कलेजले आफ्नै सुविधा सम्पन्न भवन, घर जग्गा, गाडी जोड्न सफल भएका छन्। चिल्ला कारमा निजी ड्राइभर राखेर देश विदेश घुम्ने सौभाग्य ती संस्थापक विद्यालयका हाकिमहरूले पाएका छन्। तिनीहरूले सायद आज एउटा शिक्षकको समस्या त बुझ्न नसक्लान्, तर कहिलेकाहीँ यी शिक्षक कसरी बाँच्दैछन् भनेर सोच्लान् कि नसोच्लान्? हिजो काठमाडौँको नाम चलेकै प्लस टूमा पढाउँदै गरेका एकजना शिक्षक मित्रले रुन्चे बोलीमा भन्नुभयो, कोभिड-19 त प्लस टूलाई त कमाउनै धन्दा भएको छ। कक्षा 11को भर्नामा कुनै कमी छैन, विद्यार्थीसँग लिइने शुल्कमा कुनै कमी छैन, शिक्षकको तलब दिनुपर्छ भन्ने सामान्य हेक्कासम्म नहुने यी संस्थापकहरूले चाहिँ मर्नु पर्ला कि नपर्ला? कि मान्छे मार्नु मात्रै अपराध हो र? खुलेआम लुट्नु चाहिँ अपराध होइन र? नैतिकताको थुप्पो नै नराखेर शिक्षक कर्मचारीको पेटमा लात हान्नु चाहिँ अपराध होइन र? के बहानामा 20% या 30% तलबमा एउटा ठुलो शिक्षित वर्गलाई शोषण गरिरहेका छन् उनीहरू? सायद त्यसै भनिएको होइन रहेछ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा छ छुट। निजी विद्यालयका यति विज्ञ सञ्चालकहरू देश विदेशका विभिन्न कार्यक्रममा सहभागी भई सबैको मर्म बुझेझैँ गर्छन्। त्यहाँको नवीनता प्रविधि आफ्नो संस्थामा आएर तुरुन्तै लागू गर्न तल्लीन देखिन्छन्। आज भोको पेटमा पटुका बाँधेर शिक्षक बाँचिरहेछन्। यदि भने त भोलिका दिनमा ती शिक्षकले गुणस्तरीय शिक्षा देलान्, नत्र त आफूले जोताउने गोरु नै मरे भने भोलिका दिनमा कमाउने बाटो पनि बन्द होला भन्ने सामान्य हेक्का चाहिँ किन नभएको होला? शिक्षकहरू जो शिक्षाको ज्योति छर्दै अन्धकारलाई उज्यालो बनाउँदै आफ्नो जीवन यसैमा समर्पण गर्छन्, आज उनीहरूकै पेटमा यसरी लात हान्छन् भन्ने भोलिको शिक्षा कस्तो होला? शिक्षा बिनाको कस्तो राज्यको परिकल्पना होला? समाजको एउटा शिक्षित वर्ग कतिन्जेल यसरी शोषित भएर बाँच्न सक्ला? प्रधानमन्त्रीज्यू भो यहाँ धनी हुने कुरा परै छोड्नुहोस्, प्राइभेट स्कुलका शिक्षक कर्मचारी भोकले मरिसके, यिनीहरूलाई बचाउनुहोस्, यी पनि देशका नागरिक हुन्। हैट, म पनि के के सोचिरहेको रहेछु भन्या, तलब नआएर के भयो त? आफ्नो काम त गर्नै पर्यो नि। 10 बज्न लागिसक्यो, अनलाइन क्लास पढाउने बेला भयो। अरूको चिन्ता लिनु, आफ्नो व्यवस्था गरिहालेँ मैले त। बाइक बेचेर 6 महिनाको घरभाडा तिरिसकेँ, अर्को 6 महिना बाँकी पैसाले धान्न नि त। त्यसैले त्यसपछि के के बिक्छ बेच्दै जाउँला। धन्यवाद।